त्यति पनि बहिनी हुनुहुन्छ, त्यति पनि हुनुहुन्छ तपाईँ।
नमस्कार। आज भानु जयन्तीको उपलक्ष्यमा हाम्रा फुलपाती समाजका सम्पूर्ण उपस्थित सदस्यहरूप्रति हार्दिक अभिनन्दन गर्दै आज हजुरहरूले रामायण प्रस्तुत गरिदिनु, अलिकति पढिदिनु हुने आग्रह गर्नुभएकोमा मेरो अहोभाग्य सम्झन्छु, किनकि रामायण यस्तो ग्रन्थ हो जो चाहिँ भानुभक्त आचार्यज्यूले रच्नुभएको हो। संस्कृतबाट चाहिँ नेपालीमा सरल भाषामा उहाँले यस रामायणलाई लेखिदिनु भएको छ, जसले एक उदाहरणीय पुस्तक या ग्रन्थ भन्नुपर्छ हामी नेपालीहरूमाझ। र केही भुलचुक भए म क्षमा चाहन्छु। धन्यवाद। एक दिन नारद सत्यलोक पुगी गया, लोको गर्हित भनी। ब्रह्मा त्यहाँ थिया पर्या चरणमा खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भए थियो जसै। ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गर्या थियो त्यसै। हे ब्रह्मा जति हुन् शुभ शुभ सबै सुनिरया छु कछु, बाँकी छैन तथापि सुन्न अहिले इच्छा म यो गर्दछु। आउला जब यो कली बखतमा प्राणी दुराचर भई, गर्न्या छन् सब पाप अनेक तरहका नीच कामतीमा गई। साँचो बात गरेन अरूकै गर्नन् त निन्दा पनि, अर्काको धन खानलाई अभिलाषा गर्नन् असल हो भनी। कोही जन त पर स्त्रीमा रत हुनन्, कोही त हिंसा महा, देहलाई त आत्मा जानिरहनन् नास्तिक पशु झै ताहा। कामका चाकर झै भएर रहनन् स्त्रीलाई देउता सरी, मान्नन् पितृ र मातृलाई बुझी खुब शत्रु सरीका गरी। ब्राह्मण भइकन वेद बेचिरहनन् कोही पढुन् तापनि, धन ठुलो छ पनि भन्ने सहज धन आर्जन गरौला भनी। जाति धर्म रहेनन् क्षत्रियहरूमा जो छन् यी नीचहरू, शूद्रादि त तपस्वी होइरहनन् ब्राह्मण सरीका बरु। स्त्री धेर भ्रष्ट हुनन् पति र ससुराको द्रोह ठुलो गरी, यस्ता दुष्ट कसरी मुक्त त हुनन् संसार सागर तरी। यो चिन्ता मनमा भयो र अहिले सोधु उपाय भनी, आयाको छु दया निधान कसरी तर्नन् सहजै पनि। यस्तालाई उपाय तर्न सजिलो।
कुन हो ऊ आज्ञा गरी मेरो चित्त बुझाइ बक्सनु हव प्याले जान्छन् तरी। नारदले दुनियाँ उपर गरिदिया बिन्ती गर्या यो जसै ब्रह्माजी पनि खुब प्रसन्न हुनुभए मर्जी भए त्यो तसै। हे नारद सब पाप हर्न कनत रामायणका सरी अर्को मुख्य उपाय छैन सबको हित छ अमृतसरी। शम्भुदेखि सुनेर तत्त्व सब यो गान पार्वती गर्दछिन्। रामको नाम अपार जानी बहुतै आनन्दमा पर्दछिन्। जसले गान गर्दछन् ती त सहज संसार पार तर्दछन्। कालैको पनि ताप हुँदैन भय सब तिनका सहज टर्दछन्। यो सब शास्त्र विषय बडो छ रघुनाथको रूप जनाइदिन्या। जो छन् सबै पुराणहरू सबमा यही मुख्य जानी लिन्या। गर्दछन् कीर्तन सुन्दछन् पनि भन्या यो पाउँछन् फल भनी। तिनको पुण्य बखान गर्न त सबै सक्दिन मैले पनि। सुन्या त शिवदेखि यसकी महिमा एक श्लोक पढ्नुन् त पनि भक्तिले यदि यो पढ्यो पनि भन्या सब पाप छुट्दछन् सब भनी। जो एक चित्त गरेर पाठ खुसी भई गर्दछन् सदा भई भन्या जीवन मुक्ति तिनै त हुन् नर भई ईश्वर सरीका बन्या। पूजा पुस्तकको गर्या पनि त फल एक अश्वमेधका सरी पाउँछन् सुनियो कहीँ पनि भन्या पाप छुट्दछन् त्यही घरी। जो त पुस्तकका नजिक गई नमस्कारै भगत गर्दछन् त्यस्ता जन सब देउता पूजी हुन्या फल भोगमा पर्दछन्। चारै वेद पढेर शास्त्रहरूको व्याख्यान गर्दा पनि पाउँदैन ऊ फल त पाउँछ सहज पुस्तक दिनाले पनि। धन्यवाद।